यहाँ राखौँ न त है। ल ल्याउँ, यति ल्याउँ।
अझै
दामी है, दामी बिरुवाहरू। ल फुल चाहिँ रोप्यो है।
कुखुराले
दुईपल्ट रोप्नु कि दिदी भयो?
दुईपल्ट।
ल दुईपल्ट रोपिराख्नु पऱ्यो। धान केले सुकाउनु, धान सुक्यो रपले फकाउँछौ।
यसो खुवाउनु भन्छ ढेन्जालाई सेप भएन।
फुलकोपी अर्को छेउछेउमा यहाँ चाहिँ सक्नुहुन्छ हौ। अलिक म
बिरालोहरू तमास भयो है, बिरालोहरू तमास भयो। त्यो चाहिँ अरे खैरे फेरि चाहिँ अहिले सुरी
कस्तो त चाम्रे भात जस्तो यो।
ठेल्छ त गाभा चाहिँ सरी गाभा चाहिँ खाने जग्गा झारलाई गाभा खोजेको होला। लगाएको थियो अलिअलि, कहाँ निस्कियो। सक्नु भएको
इस्कुसलाई मल लगाइदिउँ भनेर।
यो चाहिँ इस्कुसलाई
हजुर
कता मल यो
इस्कुसलाई
इस्कुसलाई? अनि त्यहीँ कति खोइ त।
माथिल्लोपट्टिबाट लाउनु पर्छ होला त।
यताबाट छिरो लगायो नि।
हो बिसाउनु अनि हो त्यो त लाउनु हो, तिनीहरू चढेछ माथि। ल हरा चुटिएला फेरि
के को लगाएर
इस्कुसको नि, यसको चुट यतै लाउनु न त,
होइन फेदमा त कुहिन्छ।
फेरि कुहिहाल्छ।
यसको पनि फेदमा भेटेको छ, बिस्तारै सोसिँदै जान्छ नि मल त
हो त्यो तल्लोमा फेदमा भएछ र राख्दै अहिले त मरिगएछ त्यो त।
के भएर नि। ल हौ त काँचा चुक्यो।
छ कि के छ त? छ त?
ए भाइ
हस्।
पिरो हुन्छ लु। ए नुन कडा हुन्छ नि, यसलाई दिएर नि।
टोइलेट चिया हो। टिम्बुर लगाउन नि। कति लगाउने धेरै हुन्छ हो?
अन्त कति खाने
दुई चारवटा लगाउन। पिरो छ।
यसकै खोर्सानी खाँदा पनि हुनेछ, खोर्सानी नलाई। ए झरो यसकै खोर्सानी खाँदा हुन्छ लु। नुन लगायो अनि पिस्यो खायो। सबै पिस्दा त निकै पिस्दा त पिरो हुँदो हो नि। थिएछ त गो मेरो चम्चा त दुईवटा भएछ।
चम्ची त यहीँ छ, चम्ची त यहीँ छ नि त।
पानी हो कि
तेल हो अघि हल्लाउँदाखेरि
अनि किन हल्लाएको त?
त्यसै पुस्नुपर्छ।
हल्लाउँदाखेरि खाइसक्यो
यता लिइदिउँ न आलुहरू, अब त्यही खान्छ
कपालमा लाग्छ।
लाग्नु पोलेर। भाइ चाहिँ कता जानुभयो टोइलेट? भाइजी त टोइलेटमा भाइजी के सन्चो भएन?
सन्चो त छ अब।
ए के हो नि सन्चो त छ, के भएको? पर जाउँ न भाइजी, त्यो साबुनले
साबुनले धुनुहोस् हात त भाइ।
सफा पारौँ न। भाइजी त टोइलेटबाट कहाँ गिलेनले दिँदैछ। अँ है भाइजी, ल खाउ न। कुन चाहिँ भाइलाई?
जुन भए पनि एउटा खाँदा हुन्छ।
तिमी चाहिँ राख्यौ? त्यतै खाने हो? खोर्सानी खानु आउनु।
नखाने खोर्सानी।
लडिन्छ भाइजी, भाइजी भाइजी लडिन्छ। यता मात्रै आउनु भाइजी।
त्यहाँ आउनु।
आलु चाहिँ स्वास्थ्यको लागि राम्रो हो। भाइ चाहिँ नौकै हो,
उकाउने।
उकाइँदैन रहेछ नि, किनभने त्यस्तो नौकै भाइ चाहिँ स्वास्थ्यको लागि राम्रो भनेर हो। आलुमै राख्नु हुँदैन भरे बाहिर, यसो बाहिर यहीँ राख्यो भने फेरि
आलुले चुम्छ होला है।
आलुले हुन्छ, आलुले सर्किन्छ नि, आलुले सर्किन्छ उता मान्छे त। त्यो जङ्गली खानु हुँदैन र, त्यो जङ्गली खानु।
जौले कहाँ रहेछ?
ए त्यो जङ्गली हुन्छ,
जौले खायो भने के हुन्छ?
जङ्गली खायो भने जङ्गली बच्चा जन्मिन्छ।
त्यो हाम्रो उता
डाँडै खानुपर्छ।
एउटा साथीले त जौले छोरा पो जानुभएको छ।
ए
इन्डियन आर्मी थियो, अनि बुढी क्यानाडाको केटी भेटाएको छ पिआर भएको, अनि बिहे गरेर इन्डियन आर्मी छोडेर क्यानाडा गएछ, दुईवटा जौले छोरा जन्माएछ
उता क्यानाडाबाट नेपाली
क्यानाडामा। नेपाली सुनुवार।
ठिक रहेछ।